साउन 1 गते साउने संक्रान्तिका दिन त्रिभुवन पार्क थानकोट काठमाडौँमा फरक उत्सवको आयोजन हुन्छ। राङ्क्या सङ्करा पर्वलाई राप्ती र धौलागिरीका ग्रामीण बस्तीबाट यहाँसम्म ल्याउने काम 18 मगरात मगर भाषा प्रतिष्ठानको हो। यसले विगत केही वर्षदेखि यो पर्वको संयोजन गर्दै आएको छ।
हाम्रो संस्कृतिलाई मन पराएर भेला हुनुभएका सम्पूर्ण महानुभावहरू,
विगतका वर्षहरू झैँ यो साल पनि पर्वको उत्सव आरम्भ भएको छ।
यो छवटा संस्थाको एकैचोटि नाच भएको कारणले गर्दा 2-5 मिनट बढी भएको छ। विशेष गरेर यो।
विशेष गरी थानकोटमा औपचारिक कार्यक्रम साथमा सांस्कृतिक झाँकी एवं नृत्य र खाद्य संस्कृतिको प्रस्तुति हुन्छ। यहाँ पश्चिम नेपालका 18 पन्थी मगरहरूको मूर्त र अमूर्त संस्कृतिको झलक देख्न सकिन्छ। अब चर्चा गरौँ पर्वको विषयमा। सन्ध्यामा राँको बालेर लुटो फाल्ने कार्य गरिने हुँदा यो पर्वलाई राङ्क्या सङ्करा भनिएको कतिपयको मत छ। तथापि लुटो फाल्नु यो पर्वको एउटा अङ्ग मात्र हो। खेती र पशुपालन पारम्परिक अर्थतन्त्रको अहम स्तम्भ ठान्ने प्रकृति पूजक मगर जातिले यो पर्वलाई विभिन्न आयामले हेर्ने गर्दछ। 1. बर्खे बाली लगाउने कार्य सकेपछि हिलोबाट हुने सङ्क्रमण भगाउने परम्पराको रूपमा। 2. पशुपालकहरूले गोठको भकारमा ग्वाला देउताको पूजा गर्ने परम्पराको रूपमा र 3. सरीसृप प्राणी जनावर तथा पन्छीहरूको आकृतिका परिकार पकाएर पितृ र देउतालाई चढाउने परम्पराको रूपमा। यी सबै गतिविधिका वैज्ञानिक अर्थ र मानव जीवनसँग कार्यात्मक सम्बन्ध छ। राँकोमा तितेपाती बालेपछि बृहत धूपको कार्य गर्दछ। यसको गन्ध र धुवाँले घर र गोठ वरिपरिका हानिकारक किरा तथा जीवाणुहरू भाग्छन् र सम्भावित स्वास्थ्य जोखिम कम हुन्छ। अर्को पशुको भकार छेउमा पूजा गर्दा मासुको परिकार पाक्दछ। कठिन परिश्रमले मानिसको शरीरमा कमी भएको प्रोटिनको अभाव यसबाट पूर्ति हुन्छ र पशु प्राणीको आकृतिमा तयार हुने परिकारले पितृहरूलाई सम्झिने बहानासँगै बालबालिकाहरूलाई खुसी बनाउने र बालबालिकालाई सृजनात्मक कला सिकाउने माध्यम बनेको छ। मातृभूमि छोडेर राजधानी पसेका हजारौं डायस्पोरिक 18 पन्थी मगरहरूको सङ्गम बनेको छ यो पर्व। यसले पर्वतको भुम्या नाचदेखि शेषको जोरा स्याहीसम्म, तालाबाङको पैसेरुदेखि जङकोटको सरङ्गे नाचसम्म र थबाङको निङ्गारदेखि भाबाङको रोटीसम्म एकै थलामा पस्कन्छ। मिरुलको मान्द्रोदेखि कान्ताको डोको, राम्मीको घुमदेखि गमाले लौरोसम्म यहाँ भेटिन्छ। महिलाहरू यहाँ भाङ्रा र मखमली सुर पहिरिएका देखिन्छन्। ग्ल्यामरमा होइन, क्लासिकलमा भेटिन्छन्। सयौं वर्षदेखि नफेरिएको एउटा एन्टिक लवाइको स्वाद भेटिन्छ यहाँ। विभिन्न क्षेत्रका विशिष्टहरूको जमघटले पर्वको भव्यतालाई उजागर गरेको हुन्छ। भिन्नताका सीमाहरू मेटिएर भ्रातृत्व र बन्धुत्वको माहौल बनेको देख्न सकिन्छ। संस्कृति र परम्पराले जोडिएका भूगोल र सीमामा समेटिएका विविध अनुहारहरू पनि देख्न सकिन्छ। पेसा र मेसाले आआफ्नो धपदीमा जिएकाहरूको भेटघाटले एक दिन भए पनि थानकोटमा मनाइने राङ्क्या सङ्करा बिसौनी बनेको छ। भेट नवीकरण हुने साइत भएको छ। सांस्कृतिक पहिचान जोगाउने धरोहर बनेको छ।